मोरङको धनपालथान गाउँपालिका 5 का सञ्जय कुमार सरदारले सानै उमेरदेखि मजदुरी गरे। दैनिक खाना लगाउन समस्या भएका कारण पैसा कमाउनका लागि उनी घर बनाउने काममा खटिए। मजदुरबाट काम सिकेका उनी घर बनाउने मिस्त्री बने। काम सिकेपछि उनले आफ्नै व्यवसाय सुरु गरे।
हिजोको अब त्यति बेलाको अवस्था भनेको यस्तो थियो, अब अहिले एक छाक खाने भरे के खाने त्यस्तो परिस्थिति थियो कि। अब ऋणसँग पनि त्यति बेला डराउँथ्यो, आमाहरू डराउँथ्यो, तिर्छु कि तिर्न सक्छु कि सक्दिनँ भनेर। अनि अहिले त हामीले अब जस्तो ऋण दिन्छ हामीलाई अझै हौसला हुन्छ नि हैन, अब ऋणलाई यसरी चलाउनु पर्छ, यसरी गर्नुपर्छ, ऋण लिएर खाएर सकियो भने त्यसरी हुँदैन। मैले ठेकापट्टा काम 2069 देखि सुरु गरेको। अब सुरुमा अप्ठ्यारो थियो नि, अब जस्तो मैले स्टार्टिङमा ठेकापट्टा गरेँ, अब मसँग त कुनै अब सेटिङहरू थिएन, औजारहरू थिएन, मतलब अरूको भाँडामा लिएर चलाउँथेँ, अरूलाई भाँडा दिन्थेँ।
अहिले उनले दैनिक 30-35 जनालाई नियमित रोजगारी दिइरहेका छन्। घर निर्माणका लागि सञ्जय विराटनगरसहित विभिन्न ठाउँहरूमा पुग्छन्। निर्माणको जिम्मेवारी पाएका साइटमा गाउँकै मान्छेलाई रोजगारी दिन्छन्।
अहिले मेरोमा कम्तीमा भनेको तपाईँको 12-13 जना मिस्त्री छ, अरू लेबरहरू छ, जम्मा 35-40 जना पुग्छ रेगुलर। यही गाउँको हुन्छ, पुरै हाम्रो गाउँकै हुन्छ, अरू बाहिरतिरको हुँदैन, हाम्रो गाउँ एरियाको जति हुन्छ सबै हुन्छ।
मजदुरबाट रोजगारदाता बनेका सञ्जयको प्रगतिको यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको ठूलो सहयोग छ। घर निर्माणको काम सुरु गर्दा उनले जीवन विकासबाटै ऋण लिएर सामान जोडेका थिए। जीवन विकासबाट ऋण लिएर उनले सुरुमा घर निर्माणका लागि प्रयोग हुने सेटिङका सामान खरिद गरे। त्यस पछाडि ऋण थप गर्दै मेसिनरी औजारहरू जोडे।
लेबर कामबाट मैले अब त्यति बेला त अब किस्ता उठाउँथेँ, किस्ता तिर्थेँ होइन। अनि अब जस्तो लेबर गर्दा गर्दै मिस्त्री गरेँ, मिस्त्री पछि अब ठेकापट्टा लिन थालेँ। ठेकापट्टा लिँदाखेरि अब सपोर्ट त मलाई चाहियो, अब सेटिङहरूको लागि जस्तो मिक्सचर मेसिनहरूको लागि ठेकापट्टामा त धेरै कुरो हुन्छ होइन। अब त्यसको लागि पनि मैले जीवन विकाससँग ऋण मागेँ, मलाई दियो ऋण। मैले उहाँबाट त्यसपछि मिक्सचर मेसिनहरू होइन, अझै काम गर्ने औजारहरू, थुप्रो सामान सेटिङहरू लिएँ होइन। अनि काम गरेँ। सुरुपल्ट अब जस्तो 50,000, त्यसपछि 1 लाख, अनि बिस्तारै यसरी बढ्दै गयो।
सञ्जयकी श्रीमती उषा सरदार जीवन विकासको सदस्य छिन्। श्रीमती भन्दा अगाडि आमा सदस्य थिइन्। ठेकापट्टाबाट आम्दानी बढ्दै गएपछि सञ्जयले जीवन विकासको पनि सहयोगमा धान खेत जोडेका छन्। उनले दुई तले घर पनि बनाएका छन्। घर बनाउँदा पनि उनलाई जीवन विकासले नै सहयोग गरेको छ।
सुरुदेखि नै हाम्रो यो जीवन विकासको धेरै सपोर्ट रहेछ। मेरो आमा पालादेखि जब हामीहरू सानो सानो थियो त्यति बेला अब थोरै ऋण लगानी पनि गर्थ्यो होइन, त्यति बेलादेखि नै जीवन विकासले ऋण चलाइराखेको थियो। जब हामी कमाउन थालेपछि लेबर गर्दा गर्दै मिस्त्री गरेँ, मिस्त्री पछि अब ठेकापट्टा लिन थालेँ 5 लाख, अनि लास्टमा अब बिस्तारै बिस्तारै 7 लाखसम्म ऋण लगानी जीवन विकासले लगाउनु भयो होइन। घर पनि बनाएँ। अनि बिचमा फेरि अब खेती पनि चाहिन्छ भनेर अनि खेती लिएँ, अनि एक तलाको काम पनि सकेको थियो। अहिले मैले अर्को तला पनि ढलान सकेको छु।
17 वर्षको उमेरमा ठेकदार बनेर सञ्जयले काम सुरु गरेको 12 वर्ष भयो। सरदार निर्माण सेवा मार्फत पक्की संरचना निर्माणको काम गरिरहेका सञ्जयले आफ्नो व्यवसायलाई विस्तार गरिरहेका छन्।